सभाको कामलाई व्यवस्थित बनाउनका लागि र पूर्वानुमान गर्न सक्ने बनाउनका लागि प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम नै कार्यतालिका बनाएर कार्यान्वयनमा लिएर आउन सक्ने भन्ने प्रावधान छ नियमावलीमा। सोही नियमावली कार्यान्वयनका लागि अहिले सचिवालयले खास गरी सम्माननीय सभामुखज्यूको निर्देशन बमोजिम कार्यतालिकाको सम्भावित कार्यतालिकाको मस्यौदा गरेको अवस्था हो। यो कार्यतालिका अहिले जुन गरिराखेका छौँ हामीहरूले, सचिवालयले गरिरहेको छ जुन, त्यो चाहिँ एउटा मस्यौदाको रूपमा मात्रै छ, अहिले एउटा प्रस्तावित मात्रै हो र सम्भावित मात्रै हो। यसलाई अन्तिम रूप दिने काम चाहिँ आगामी दिनहरूमा हुन्छ बैठक बस्नु अगाडि। तर यसको मूलभूत उद्देश्य भनेको चाहिँ सभाको कामलाई नै व्यवस्थित बनाउने, पूर्वानुमान गर्न योग्य बनाउने लगायत समितिको कामलाई समेत, किन भन्दा सभाको बैठक कुन कुन मितिमा बस्दैछन्, के के मितिमा के के विषयमा बस्दैछन् भन्ने जानकारी भइसके पछाडि जुन समय खाली रहन्छ अथवा खाली छ अथवा जुन दिन बैठक बस्दैन ती दिनहरूमा समितिको बैठक बस्नलाई पनि समय उपलब्ध हुने, सभा र समितिको बैठकहरू नजुन्ने तरिकाबाट सभाका कामलाई थप व्यवस्थित बनाउन खोजिएको हो। निश्चय नै यहाँले भन्नुभएको जस्तो भएको छ विगतमा, जस्तो अब हामीले सम्भावित कार्यतालिका एक दिन अगाडि प्रकाशन गर्छौँ होइन, त्यो नियमावलीको पनि व्यवस्था हो। अब सम्भावित कार्यतालिका भोलिपल्टको बैठकमा नगएको अथवा सो कार्यतालिकामाथि सदनमा काम कारबाही नभएको अवस्था पनि छ। कतिपय सदनहरूमा चाहिँ अन्य विषय प्रवेश, सदनका बैठकहरूमा अन्य विषयहरू प्रवेशका कारणले पनि पूर्व निर्धारित कार्यतालिका कार्यसूची पनि विगतमा पनि प्रभावित हुने गरेकै छ हैन। कतिपय समयमा विभिन्न विषयहरूलाई लिएर सदनका बैठकहरू अवरुद्ध पनि भएका छन्। यस्तो सन्दर्भमा कार्यतालिका लागू गराउनु, लागू हुनु अथवा लागू हुन्छ कि हुँदैन भनेर संशय पैदा हुनु लाई अन्यथा भन्न त सकिएन। तर सभाका कामलाई व्यवस्थित गर्न खोजेको हो पहिलो कुरा। दोस्रो कुरा, यो सम्भावित हो, यो कार्यतालिका भनेको सम्भावित कार्यतालिका हो। यसमा परिमार्जन गर्ने, आज कुनै कारणले पूर्व निर्धारित कार्यतालिका बमोजिमको काम कारबाही हुन नसकेको अवस्थामा त्यो पूर्व निर्धारित कार्यसूचीलाई अर्को बैठकमा सार्न सक्ने भन्ने व्यवस्थालाई त यो कार्यतालिकाले कुनै फरक पार्दैन, त्यो यसरी सर्न सक्ने अवस्था हुन्छ नै। यो कार्यतालिका भनेको सम्भावित रूपमा सभाले यो गर्दैछ भन्ने पूर्व जानकारीको रूपमा बुझ्नुपर्दछ हैन। महिनाभरि प्रभावित हुने भन्ने कुरा पनि भन्दा पनि कार्यसूचीले हाम्रो कार्यभार लगभग यति छ अथवा हामीले प्रक्षेपण गरेको चाहिँ हाम्रो वर्कलोड यति हो अथवा संसदको बिजनेस यति हो, अब हामीमा अहिले विधेयकको सङ्ख्या यति छ, हामीसँग सङ्कल्प प्रस्तावको अवस्था यस्तो छ अथवा हामीले सन्धि सम्झौतामाथि गर्नुपर्ने कामको अवस्था चाप यस्तो छ भनेर पनि त कार्यव्यवस्थामा कार्यतालिकामा प्रदर्शित हुन्छ नि त। यसरी प्रदर्शित भइसके पछाडि एक त संसदको बिजनेस के छ भन्ने कुरो जानकारीमा लिन अथवा राख्न सरकारवाला पक्षहरूलाई सहज हुन्छ भने अब प्रभावित भएको खण्डमा त अब प्रभावित हुँदाखेरि त क्रमशः सर्दै जाने अथवा कुनै विषयले तत्कालै प्राथमिकता दिएर अगाडि तान्नुपर्ने अवस्था पनि त भयो भने त त्यो त सर्ने भन्ने कुरा त स्वाभाविकै हो, त्यसमा त अन्यथा हुँदैन। यो पहिलो कुरा त यो सम्भावित हो भनेर बुझिदिनु पर्दछ। यस्तो हो, कार्यसूची बनाउने भन्ने कुरो धेरै फ्याक्टरले निर्धारण गर्छ। जस्तो सरकारले कति बिजनेस उपलब्ध गराउने हो पहिलो त्यसमा भर पर्छ। दोस्रो अब हाउस कति समय चलाउने हो त्यो अर्को त्यसमा भर छ, किनभने हाउसमा कति समय उपलब्ध हुन्छ सोही आधारमा पनि हुन्छ। अर्को एउटा बैठक कति दिन कति समय चलाउने हो भन्नेमा नि भर पर्छ। लामो चलाउने हो भने धेरै कार्यभार लान सकिन्छ, अलिकति छोटो चलाउने हो भने अलिकति थोरै कार्यभार राखेर जानुपर्छ। यसलाई डिटरमाइन गर्ने धेरै फ्याक्टरहरू हुन्छन्। हेर्नु, अब यी विविध कुराहरू चाहिँ छँदैछन् चुनौतीको रूपमा होइन, कार्यतालिका कार्यान्वयन गर्नका लागि चाहिँ। अब जहाँसम्म यहाँको यो जिम्मेवारी कसको भन्ने प्रश्न छ, यो जिम्मेवारी त मूलभूत रूपमा सभाको कार्यतालिका बनाउने जिम्मेवारी ठ्याक्कै सभाले त आफैले त बनाउँदैन होइन। अब सभामा सभा सञ्चालनका लागि सहयोग गर्नका लागि सम्मान्य सभामुखज्यू, राष्ट्रिय सभाको सम्मान्य अध्यक्षज्यूलाई सहयोग गर्नका लागि, सभा सञ्चालनमा सहयोग गर्नका लागि कार्यव्यवस्था परामर्श समिति भन्ने छ। कार्यव्यवस्था परामर्श समितिमा यी विषयहरूमा छलफल पनि हुन्छन् र कार्यव्यवस्था परामर्श समितिको राय सल्लाह बमोजिम र सामान्यज्यूहरूको निर्देशन बमोजिम यो चाहिँ सचिवालयले तयार गर्दछ। निश्चय पनि हो। त्यसो गर्दाखेरि चाहिँ कुनै पनि विषयमाथि छलफलमाथि चाहिँ अलिकति प्रभाव पर्ने भयो।
अब अत्यावश्यक पर्दा त समितिहरू बस्न नसक्ने भन्ने त कुरो रहँदै रहेन, एनी टाइम समितिहरू बस्न सक्ने अवस्था त छँदैछ। तर सोच के हो भन्दाखेरि चाहिँ सभाका बैठकहरूलाई निश्चित क्यालेन्डर बनाएर अगाडि बढ्दा जुन दिनहरूमा बैठक बस्दैनन् ती दिनहरूमा समितिका बैठकहरू बस्नका लागि सहज हुन्छ भन्ने मान्यता चाहिँ राखिएको हो।
पहिलो कुरा त संसदको तर्फबाट आफूले गर्ने काम प्रक्रियाहरू असाध्यै व्यवस्थित होस्, प्रभावकारी पनि होस् भन्ने सोचका साथ, त्यो दृष्टिकोणका साथ उपयुक्त योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने ठान्नु त्यो असाध्यै सकारात्मक कुरा हो। सामान्य सभामुखज्यूले हिजो हामीलाई बैठक बोलाउनु भयो। त्यो बैठकमा यहाँले अहिले राख्नुभएकै विषयवस्तु उहाँले उठाउनुभयो र कसरी अब बैठकलाई प्रभावकारी बनाउने, सदनमा उठेका विषयवस्तुहरूलाई कसरी त्यसलाई चाहिँ कानुनको तहमा परिणाममुखी बनाउने, विधेयक निर्माणको तहमा, कानुन निर्माणको तहमा हामीले कसरी भूमिका खेल्ने, यी लगायतको पाटोमा उहाँले योजनामै राखेर अगाडि बढ्नुपर्छ भन्ने गरी प्रस्ताव प्रस्तुत पनि गर्नुभयो केही मोटामोटी। तर यसमा हामीले बनाएका कार्ययोजना चाहिँ सरकारले त्यसलाई अब कसरी लिन्छ पहिलो कुरा त्यहाँ भर पर्छ। किनभने सरकार हामी कुनै विषय यसरी छलफल गराउन चाहन्छौँ भन्ने कुरा तालिकामा राख्ने, तर सरकार त्यो विषयप्रति सकारात्मक नहुने भयो भने त्यसको कुनै अर्थ छैन। शून्य समय र विशेष समय चलाउनका लागि तालिका भनिरहनु पर्दैन। बैठक आह्वान भएको दिन त्यो स्वाभाविक रूपमा विषय अगाडि बढिहाल्छ। जसरी जुन उद्देश्यका साथ सामान्य सभामुखज्यूले कुन बैठकमा विधेयकमा कसरी छलफल गर्ने, प्रस्तुत के कुन विधेयक कहाँ कहिले ल्याउने, यी लगायतको पाटोमा समितिको बैठकहरू कसरी चलाउने, त्यहाँ विषयहरू कसरी उठाउने, जोडिने, के के विषयमा कसरी छलफल पाउनेछ, बैठक कहिले सुरु हुन्छ र कहिले अन्त्य हुन्छ, कुन कुन दिन बैठक बस्छ, कुन कुन दिन बैठक बस्दैन, बैठक बसेका दिनमा के के विषयमा छलफल पाउँछ बैठकले भन्ने तमाम विषय समेटेर त्यो तालिका बनाउने चाहना उहाँले गर्नुभयो। देखिँदा राम्रो हो, त्यो सुन्दर छ, तर यो चिजमा सरकारले सहयोग गरेन भने सबै त्यो भताभङ्ग हुन्छ। एक दिन सरकारका मन्त्री आएर जवाफ दिने भनेर चाहिँ भन्ने, त्यही दिन मन्त्री आउन तयार भएन भने तालिका समाप्त। एक दिन जुन दिन बैठक बस्छ फलानु चाहिँ विधेयक प्रस्तुत गर्ने भनेर भन्ने, त्यही दिन विधेयक प्रस्तुत गर्दा मान्ने नहुने, मन्त्री नहुने, ल्याउन तयार गर्न सकिएन भनिदिने, यो भयो भने के हुन्छ? यस्ता कुराहरूमा चाहिँ सरकारको मुख्य भूमिका, सरकारले बिजनेस कसरी दिन्छ, हामीले बनाएका योजनामा चाहिँ ऊ कसरी सहमत हुन्छ भन्ने हुन्छ। त्यसकारण सामान्यतया कतिपय हिसाबले चाहिँ हेर्दाखेरि विधेयकहरूका सन्दर्भमा चाहिँ अब सरकारले खास ध्यान दिएन भने हामीले योजना राखेर पनि प्रभावकारी हुँदैन। अनि बैठक कहिले सुरु हुन्छ र कहिले अन्त्य हुन्छ, यो संविधान बमोजिमको अधिकार प्रयोग गरेर सरकारले राष्ट्रपति मार्फत हुँदै आउनुहुन्छ, त्यो बाटोको प्रयोग हुन्छ। त्यसकारण हामीले हाम्रो कार्यतालिका भन्न मिल्छ कि मिल्दैन, यस्ता केही पाटोहरू त रहन्छ। तथापि पनि मानव के चाहिँ गर्न सकिन्छ भने 22 गते बैठक बोलावट भयो। अब हाम्रा संसदमा दर्ता भएका विधेयकहरू के के छन्, ती विधेयकहरूलाई कहिले कहिले हामी कसरी छलफलमा लैजान सक्छौँ पहिले भन्न सकियो। त्यो चाहिँ सरकारलाई त्यति कुरा चाहिँ समन्वय गरेर हामी पहिले भन्न सकिन्छ। एक सेसनको जस्तो एक महिना अब 22 गते माघ 22 गतेदेखि फागुनको 22 गतेसम्म बैठक चल्ने हो भने वा चैतको 22सम्म चल्ने हो, 2 महिना 45 दिन एक महिना कति चल्ने हो, त्यो मोटामोटीको आधारबाट चाहिँ हामी विषयहरू अगाडि बढाउन चाहिँ सक्छौँ। होइन, यो अवरोध भन्ने कुरा चाहिँ विषयवस्तुको गम्भीरताको आधारबाट हुन्छ। सरकारले जब कानुन विपरीत, संविधान विपरीत जब सरकार हिँड्छ, सिङ्गो देशको स्वाभिमान, स्वाधीनता, राष्ट्रियता, सार्वभौमिकता, सार्वभौमसत्ता विरुद्धमा सरकार लाग्छ भने त्यति बेला हामीले त विरोध नगर्ने, यो त बन्द भनेको कुरा त विरोध न हो। सरकारले संसदमा उठेका विषयवस्तुलाई स्वीकार गर्न जब अस्वीकार गर्छ त्यति बेला नै तपाईँको विरोध हुन्छ, बन्द होइन नि, विरोध न हो। त्यो विरोध हुने कुरा सरकारलाई नियम र कानुन सम्मत भएर हिँड भन्ने कुरा, भनिरहने कुरा त त्यो संसदको त नियमित कार्यभार कुरा हो। त्यसो हो भने त संसदमा सत्तापक्ष प्रतिपक्ष भन्ने नै केही देखिँदैन नि त। एजेन्डामा ध्रुवीकरण त हुन्छ, एजेन्डामा विरोध समर्थन हुनसक्छ। र अर्को कुरा के हो भने संसद आफैमा एउटा राजनीतिक, टोटल एउटा राजनीतिक संस्था हो, यति कुरा बुझौँ। त्यहाँ हुने हरेक छलफलहरू राजनीतिक नै छलफल हो, त्यो देश निर्माणको नीतिसँग जोडिएको छलफल हो।
ऐन, नियम, कानुन, संविधान यी सबै कुरा भनेको राजनीतिक बहस र छलफलको परिणाम हुन्। त्यसकारण बढीभन्दा बढी राजनीतिक बहस छलफल हुने कुरा त्यो कन्स्ट्रक्टिभ होस्, डिस्ट्रक्टिभ नहोस्, त्यो पाटोबाट अगाडि बढाउने कुरा त्यो संसदले त्यो राख्नै पर्छ। त्यो छवि आज गुमेको हो। राजनीतिक बहसभन्दा बढ्ता अन्ततिर गयो विषय। मुलुकको देश निर्माणको पथबाट अगाडि बढ्नका लागि जे काम गर्न पर्थ्यो त्योभन्दा कहिलेकाहीँ बाहिर लान खोज्यो, सरकारले भूमिका दिन खोजेन, सरकारले संसदलाई प्यारालाइज गरायो, विषय दिएन, यो बिजनेस दिएन। त्यस कारणले नै यी सबै प्रश्नहरू उठेर अवरोधहरू हुने हो। सरकार आफै संलग्न भएर तस्करी गर्ने, आफै संलग्न भएर भ्रष्टाचार गर्ने भएपछि ती चिजलाई समर्थन गर्न त संसदले सक्दैन, त्यसको विरोध हुन्छ, प्रतिवाद हुन्छ।
अब अन्तिम
होइन, यसमा त सभामुखज्यूले एउटा यसरी जाँदा कसो हुन्छ भनेर कम्ती संसदका पदाधिकारीहरूलाई विशेष गरी सत्तापक्ष, प्रमुख प्रतिपक्ष, राष्ट्रिय दलका सचेतक प्रमुख सचेतकहरूसँगको एउटा चाहिँ उहाँले परामर्श छलफल गर्ने हो। त्यो कुनै निर्णय गरेर यसो गरिहाल्ने भन्ने भन्दा पनि अन्तिममा गर्ने भनेको कार्यव्यवस्थाले त्यसलाई फाइनल गर्छ, यसरी जाउँ भन्ने हुन्छ। त्यसपछि त्यसलाई चाहिँ भोलि हाउसलाई पनि जानुपर्ने, सूचना गर्नुपर्ने त्यो पनि हुनसक्छ। त्यो प्रक्रियाको पाटोमा एउटा विषय भयो। तर क्यालेन्डर बनाएर, तालिकै बनाएर त्यो तालिकाभित्र बसेर हामीले काम गर्न पाउने कुरा चाहिँ राम्रो हो, त्यो व्यवहारिक हो। त्यो पथमा सरकारले सहयोग गर्छ कि गर्दैन मुख्य कुरा त्यही हो। एजेन्डा र बिजनेस त उसैले दिनुपर्ने हुन्छ। शून्य समय र विशेष समयमा बोल्ने कुरा त सम्बन्धित दलहरूले बैठक बोलेको दिन प्राप्त गरेका समयका आधारमा आफ्नो मान्यलाई समय दिन्छ, त्यो भनिरहनु पर्ने कुरा भएन। बैठक सञ्चालन र अन्त्य गर्ने कुरा संविधान बमोजिम सरकारले राष्ट्रपतिको प्रक्रियाबाट चाहिँ सिफारिसबाट हुँदै हुन्छ, त्यो एउटा प्रक्रिया भयो। तर आम रूपमा चाहिँ हामीले बनाएको संरचना वा तालिकामा चाहिँ सरकारले कसरी हेर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। यदि सरकारले सहयोग गरेन भने फेरि तपाईँको त्यो कुनै प्रभावकारी हुने हुँदैन। यस्ता कुराहरू चाहिँ फेरि गर्न सकिन्छ। यस्ता कुरामा त्यति धेरै असहजता पनि हुँदैन, हामीहरूको बिचको एउटा अन्डरस्ट्यान्डिङबाट पनि गर्न सकिन्छ। जस्तो आज बैठक बोलाइयो अनि एक हप्तासम्म बैठक नबस्ने, त्यसले के हुन्छ भने सांसदहरूलाई पनि, किनभने भूगोलसँग पनि जोडिने, निर्वाचन क्षेत्रसँग जोडिने सांसदहरू विभिन्न राजनीतिक पार्टीका नेताहरू पनि हुनुहुन्छ, त्यस कारणले गर्दा संसदको काम मुख्य हो, त्यो ठिक कुरा हो। तर संसदको आज बैठक बोलाएपछि नियमित बैठक बस्ने कुरा र बैठक नबस्दाखेरि समितिको बैठक बस्ने कुरा, यो कार्यतालिका चाहिँ मिलाउन पर्छ। त्यसले गर्दा कतिपय अवस्था के असहजता भइराखेको छ भने बैठक बस्ने कुरा समितिको होस् वा संसदको होस्, बैठक बस्ने कुराको अनिश्चितता हुँदाखेरि बैठकमै कोरम नपुग्ने अवस्थाहरू पनि निर्माण भइराखेको छ। कतिपय अवस्थामा विधेयकहरूका विषयमा पनि एउटा सरकारले त के बुझ्न पर्ने हो भने तीनवटा चारवटा विधेयकमा त सरकारले त्यो निर्णयार्थ प्रस्तुत गर्ने बेलामा कोरम नपुगेर अर्को दिनलाई प्रस्ताव सार्न पर्ने अवस्था भनेको त्यो त सरकारको बेइज्जती कुरा हो नि। सरकारले त यदि सरकारको नैतिकता थियो, सामान्यतया अलिकति पोलिटिकल इथिक्समा सरकार रहेको हुन्थ्यो भने त त्यो त ठुलो सरकारको लागि त क्षति हो नि। सरकारले आएको बिजनेस जहाँ संसदमा सरकार आफै बहुमत हुन्छ, सामान्य एक चौथाइ कोरम नपुर्याएर प्रस्ताव फेल हुने कुरा दुःखद कुरा हो नि। भनेको यो पाटोहरूलाई पनि कम्तीमा पनि यी यस्ता विषय कार्यसूचीमा जोड्न सक्दा र सरकारले सहयोग गर्न सक्दा चाहिँ प्रभावकारिता चाहिँ बढ्छ। संसदमा कम्तीमा पनि कामहरू प्रभावकारी ढङ्गले भइरहेको छ भन्ने देखिन्छ।
यसले हामीलाई कामलाई व्यवस्थित गर्नको लागि, संसदको कामलाई व्यवस्थित गर्नलाई, प्रतिनिधि सभाको कामलाई व्यवस्थित गर्नलाई यसले मद्दत गर्छ भन्ने मलाई लागेको छ। मेरो यो बारेमा मेरो प्रतिक्रिया यही छ। अब एउटा कुरा त छ फेरि कार्यतालिका चाहिँ बनाउने, कार्यान्वयन चाहिँ नहुने भयो भने त्यसले झन् हामीलाई घाटा गर्छ। यो विषयवस्तुमा हाम्रो अहिले छलफल भइरहेछ। सम्माननीय सभामुखज्यूले अनौपचारिक रूपमा पनि हामीसँग मुख्य सचेतकसँग, प्रमुख सचेतकसँग, सचेतकसँग, अरू सरकारवालाहरूसँग पनि उहाँले चाहिँ सुझावहरू लिइरहनु भएको छ। र त्यो लिँदा मैले आफ्नो सुझाव राख्ने क्रममा के विषय राखेको छु भने हामी यतिन्जेलसम्म त कार्यतालिका बेगर नै चाहिँ काम गरेका छौँ भनेर भन्ने त होइन, कार्यसूची गइहाल्छ, त्यो सम्माननीय सभामुखज्यूले चाहिँ राखिहाल्नुहुन्छ। एउटा न एउटा कार्यसूची बेगर त हाम्रो संसद चल्दैन, नियमावली अनुसारै चल्छ। तर कुन बार चाहिँ कुन गतेमा हाम्रो संसदको बैठक बस्छ, कुन गतेमा चाहिँ अथवा कुन हप्तामा हाम्रो समितिको बैठक बस्छ, कुनमा समितिमा छलफल गर्ने, कुनमा चाहिँ फुल हाउसमा छलफल गर्ने। त्यसपछि हामीलाई हाम्रो नियमावलीमा व्यवस्था गरेका विविध विषयवस्तुहरू छन्। शून्य समय छ, विशेष समय छ, आकस्मिक समय छ, यसको साथसाथै चाहिँ सैद्धान्तिक छलफलहरू छन्, संसदमा छलफल गर्नुपर्ने सङ्कल्प प्रस्तावहरू छन्, सार्वजनिक महत्त्वका प्रस्तावहरू हुन्छन्। यी जति पनि प्रस्तावहरू छन्, समितिका चाहिँ प्रतिवेदनहरू हुन्छन्, यिनलाई चाहिँ एउटा व्यवस्थित रूपमा लैजानको लागि कार्यतालिका बनाउने भनेर चाहिँ जो सम्मान्यज्यूले हामीलाई पनि त्यसका बारेमा चाहिँ छलफल गरिरहनु भएको छ, यो चाहिँ सकारात्मक छ। अब कार्यतालिका बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा मुख्य हुन्छ। हाम्रो देशकै समस्याको रूपमा के आयो भने ऐन बनाउने, ऐनको दृढताका साथ कार्यान्वयन गर्न नसक्ने, नीति योजना कार्यक्रम बनाउने, बजेट बनाउने, त्यो अनुसारको कार्यान्वयन गर्न नसक्ने। हाम्रो समस्या अलि बनाउने समस्या भन्दा पनि हाम्रो कार्यान्वयन गर्ने समस्या हो भन्ने कुरा म उठाइरहेको छु। मलाई व्यक्तिगत रूपमा पनि यो विषयवस्तु अलि बढी लाग्छ। बनाउने बेलामा चाहिँ एकदम राम्रो बनाइयो भनेर भन्ने, बनाउनलाई अथवा बोल्ने बेलामा चाहिँ मिठो बोल्ने, तर आफैले लागू गर्नु पर्यो भनेदेखि जब आफ्नै जीवनमा लागू गर्नुपर्ने हुन्छ नि, त्यसमा त त्यसले त त्यागको माग गर्छ, त्यसले समर्पणको माग गर्छ, त्यसले सक्रियताको माग गर्छ, त्यसले क्षमताको माग गर्छ, अनि त्यसले त चाहिँ विविध किसिमको चाहिँ ज्ञानको माग गर्छ, त्यसले सिपको माग गर्छ। त्यस्तो गर्न परेपछि चाहिँ अनि फेरि फाइदा हुने भए अगाडि बढाउने, नभए नबढाउने, यस्तो खालको विषयवस्तु छ। यस कारणले तपाईँले अहिले उठाएको जस्तै हामीले सुझावमा के उठाएका छौँ भनेर भन्दा यो कार्यान्वयन गर्ने जुन विषयवस्तु छ त्यस कारणले अहिले यसलाई चाहिँ अलिक व्यवहारिक बनाउने बारेमा बरु कार्यतालिका बनाउने बारेमा नै सोचौँ, तर बनाइसकेपछि त्यसलाई चाहिँ हुबहु कार्यान्वयन गरौँ, एउटा विषय यो छ। अब अर्को विषयवस्तु छ, फेरि हामी त हाम्रो अनुभव त छ, कार्यतालिका त हामी बनायौँ, अरू सबै पनि गऱ्यौँ, फेरि संसद त चाहिँ अवरुद्ध भयो भने यस्ता पनि त विषयवस्तुहरू छँदैछन्। त्यसपछि त्यसले त कार्यतालिकालाई चाहिँ यसै हानिहाल्ने हुन्छ। एक दिन चाहिँ नभएपछि त्यसले चाहिँ अर्को दिनलाई, अर्को दिन नभएपछि अर्को दिन, सबै त्यसले त भताभुङ्गै बनाइदिन्छ। फेरि समग्र कार्यतालिकाको जम्मै विषयवस्तु भताभुङ्गै बनाइदिन्छ। यस कारण यसो गर्नको लागि फेरि महत्त्वपूर्ण विषयवस्तु आवश्यक पर्छ है। अब हाम्रो अहिलेको ट्रेन्ड तपाईँको प्रवृत्ति हेर्ने हो भने, समग्र प्रवृत्ति हेर्ने हो भने के छ भने सबै जोडिएर यो देशको विकास गरौँ र अगाडि बढाउँ भन्नुपर्ने हो। मुखले त सबै त्यसै भन्छन्। आफ्नो संस्था हामी सांसदहरू पनि के गर्छौँ भने सरकारले राम्ररी काम नगरे हो, सांसदले त राम्ररी गरेको छ भनेर भन्छौँ। सरकार पनि के भन्छ त भनेर भन्दा चाहिँ हामीले त राम्ररी नै गरेका छौँ भन्छ। अर्को कोही पनि मान्छे, तपाईँ मिडियाहरू पनि मैले त राम्रै गरेको छु भनेर भन्ने हुन्छ। सबैले आफूलाई चाहिँ राम्रो गराउने, अर्कालाई नराम्रो बनाउने भनेर भन्ने छ। विषयवस्तु त्यहाँ होइन। समस्या के छ भनेर भन्दा हामी आफू आफूतिर फर्किनुपर्छ भन्ने छ। मेरो चाहिँ आफू आफूतिर फर्किँदा पहिले हामीलाई यो चाहिँ सरकार चाहिँ संसद, हामी सांसदहरू चाहिँ संसद सचिवालयका कर्मचारीहरू, राजनीतिक दलहरू, राजनीतिक नेताहरू, यो जम्मैले सहयोगात्मक विषयवस्तु गरेपछि मात्रै यो अगाडि बढ्छ, नभए यो अगाडि बढ्दैन। यसका लागि चाहिँ हामीले देशलाई मुख्य बनाएर, नेपाल आमालाई मुख्य बनाएर हामी चाहिँ अगाडि बढ्यौँ भने यो जान सक्छ भनेर भन्ने विषयवस्तु छ। अब यो त मैले भने नि, यो कार्यतालिका बनाउने बारेमा सरकारसँग पनि राय लिनुपर्छ। सरकारसँग राय लिने विषयवस्तु भनेर भनेको हाम्रो संसदको गतिविधि अगाडि बढाउनको लागि सधैँ सरकारको चाहिँ कार्यव्यवस्था समितिमा नै हुने हुन्छ संसदीय मामला तथा न्याय कानुन तथा संसदीय मामला मन्त्री एउटा भूमिका सरकारको तर्फबाट त्यो सबै प्रतिनिधित्व उहाँले गर्नुपर्ने हुन्छ। अर्को हामी दलहरूको चाहिँ मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकहरूको पनि यसमा भूमिका हुन्छ। दलका नेताहरू पनि हुनुहुन्छ, उपनेताहरू हुनुहुन्छ, त्यसको पनि भूमिका हुन्छ। संसद सचिवालयका चाहिँ कर्मचारीहरू जो त्यो यो बारेमा विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरू सबै पनि हुनुहुन्छ। यो सबै गरेर लैजानु पर्ने हुन्छ। र यो बारेमा मलाई के लाग्छ भनेर भन्दा हामीले सुझाव दिँदा के भनेका छौँ भने मोटामोटी यसको प्रस्ताव बनाउने, अहिले कार्यतालिका बनाउँदाखेरिमा अलिक व्यवहारिक बनाएर बनाउने र त्यस्तो बनाइसकेपछि कार्यव्यवस्था समितिको बैठक बसेर त्यो कार्यव्यवस्था समितिको बैठकबाट पारित गरेर लैजाँदाखेरिमा यो अलिक बढी उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
मुलुक सङ्घीयतामा गइसकेपछि चाहिँ सङ्घीयताका चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने र धेरै जस्तो चाहिँ विशेष गरेर बृहत शान्ति सम्झौतालाई पनि चाहिँ टुङ्गोमा पुगाउनु पर्ने, सत्य निरूपण जस्ता चाहिँ समस्याहरूलाई पनि निदान गर्नुपर्ने चाहिँ देखिन्छ। र संसद चल्दै गर्दाखेरि संसदको सेसनले चाहिँ त्यसको अन्तिम समयसम्ममा के उपलब्धि दियो भन्नका लागि चाहिँ संसद र सरकारको बीचको चाहिँ अठोट हुनु चाहिँ जरुरी छ। र संसदमा ल्याउने सबै बिजनेस चाहिँ सरकारले हो। त्यसैले सभामुख, सचिवालय र चाहिँ नेपाल सरकारको बीच र चाहिँ आम चाहिँ संसदमा प्रतिनिधित्व गर्ने चाहिँ दलहरू बीचको चाहिँ सहमतिका माध्यमबाट हामी निर्क्यौलमा पुग्न सक्यौँ भनेदेखि सायद चाहिँ संसदले चाहिँ अधिवेशनले, संसदको अधिवेशन चाहे हिउँदे होस् चाहे बजेट अधिवेशन होस् र चाहिँ हामीले विधेयकहरूलाई पारित गरेर कानुन चाहिँ नेपाली जनताको बीचमा ल्याएर चाहिँ राज्यका अङ्गहरूलाई चाहिँ परिचालन गर्ने बाटोमा जाने अठोट हो भने यो राम्रै कुरा पनि हो। त्यसैले मैले दलहरू बीचको चाहिँ प्रतिबद्धता चाहिँ ठुलो कुरा हो र सरकारको अठोट, सरकारले ल्याउने चाहिँ बिजनेस के हो त्यसमा पनि भर पर्छ। र साथसाथै चाहिँ दलहरू बीचको चाहिँ हामीले सहमति लिन सकेनौँ भनेदेखि चाहिँ कार्यसूची चाहिँ सफलतामा चाहिँ पुग्ला जस्तो चाहिँ लाग्दैन मलाई। तर पनि चाहिँ कुरो के हो भनेदेखि संसदको अधिवेशन बस्दै गर्दाखेरि त्यो अधिवेशनले उपलब्धि के दियो भन्नका लागि नेपाली जनताका बीचमा चाहिँ संसदको चाहिँ माथिको चाहिँ जुन औचित्यतामाथि प्रश्न खडा हुने गर्छ त्योबाट मुक्त हुनुका लागि त अब चाहिँ हामीले दायाँ बायाँ भनेर त छैन नि त, अब त केही न केही चाहिँ टुङ्ग्याउनु पर्ने छ। जहिले पनि ती चाहिँ समस्याहरू पालिराख्नुपर्ने, सङ्घीयताको कुरा भयो, प्रहरीको चाहिँ ऐन भयो, निजामती ऐन भयो, धेरै जल्दा बल्दा शिक्षकका चाहिँ समस्याहरू छन्, शिक्षा ऐन सम्बन्धी कुरा भयो र थुप्रै ऐनहरू छन्, सत्य निरूपणदेखि लिएर चाहिँ यी सबै कुराहरू त टुङ्ग्याउनु पर्नेछ। यसका लागि हामीले जहिले पनि चाहिँ आज चाहिँ बृहत शान्ति सम्झौताको पाटो चाहिँ यहाँसम्म आइपुग्यो, अहिलेसम्म पनि ती समस्याहरू हामीले संसदमा पालेरै राखेका छौँ र यसलाई निदान गर्न सकेनौँ भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि जुन किसिमले नेपालले एउटा बृहत शान्ति सम्झौतालाई एउटा नयाँ रूपबाट अथवा शान्ति अवतरण गर्ने कुरामा विश्वलाई नै एउटा नयाँ सन्देश दिइराखेको बेलामा हामीले संसदबाटै यसलाई पार लगाउन सकेनौँ भनेदेखि त हामीमाथि पनि त प्रश्न चिन्ह उठ्यो नि त। सङ्घीयतामाथिको प्रश्न चिन्ह उठ्यो, गणतन्त्रमाथिको चाहिँ प्रश्न चिन्ह उठ्यो र त्यसैले यसबाट चाहिँ बृहत शान्ति सम्झौतालाई टुङ्ग्याएर र चाहिँ महत्त्वपूर्ण चाहिँ विधेयकहरूलाई हामीले पास गरेर कानुन चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्न सक्यौँ, प्रदेशलाई दिन सक्यौँ, स्थानीयलाई स्वायत्त बनाउन सक्यौँ र चाहिँ सङ्घीय चाहिँ संसदले चाहिँ आफ्नो चाहिँ एकोहोरो बाटोमा चाहिँ हिँड्न सक्यो भनेदेखि चाहिँ त यो सबभन्दा ठुलो उपलब्धि हुन्छ नै। जहाँसम्म चाहिँ शङ्का गर्ने धेरै ठाउँहरू छन्, ती ठाउँहरू मध्येमा चाहिँ के हो भनेदेखि अवरुद्ध भयो भने, कहिले केही भयो भने, कार्यसूची मिचियो भने अनि त्यसपछि आजको भोलि ओभरल्याप भएर यसका लागि चाहिँ संवेदनशील पहिले नै हुनुपर्दछ कि हचुवाको भरमा चाहिँ प्रस्तुत गर्नु र चाहिँ सहमतिको आधारमा चाहिँ प्रस्तुत गर्नुमा फरक छ। त्यसैले दलहरू बीचको चाहिँ सहमतिका आधारमा यो जानु चाहिँ जरुरी छ। र सरकारले ल्याउने बिजनेस त जे ल्याउने हो उसले त अरू कुरा जो आम नेपालीसँग सरोकार राख्ने विषयहरूलाई चाहिँ हामीले आम सहमतिका माध्यमबाट संसदमा चाहिँ हामीले प्रस्तुत हुनु पर्यो र चाहिँ सरकारले ल्याउने बिजनेस पनि चाहिँ ल्याउने विधेयकहरूलाई पनि छिटो टुङ्ग्याउनु पर्यो। त्यसैले चाहिँ यो चाहिँ संसदमै चाहिँ अड्किराख्ने, समितिमै अड्किराख्ने अनि चाहिँ हामीले यसलाई चाहिँ पूर्णता नदिने हो भनेदेखि चाहिँ त कानुनी अभावका कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ विकास निर्माणदेखि लिएर यी सबै कुराहरूमा हामी अगाडि बढ्नका लागि चाहिँ बडा अवरोध आएको छ।
यो यसमा दुई तिनवटा कुराहरू छ यसमा। जस्तो कि एउटा कुरा हिजो विगतमा पनि कार्यतालिका बनाएर एउटा कार्यतालिकामै निश्चित गरेर संसदको काम कारबाही अगाडि बढाउने भन्ने रहेछ। त्यो कतिपय विगतमा पनि त्यो प्रयास गरेको रहेछ तर नसकेको। योपालि चाहिँ योभन्दा अघिल्लो अधिवेशनमै हामीले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत धेरै साथीहरूले कार्यतालिकाको विषयमा प्रश्न उठाइयो, कुरा गरियो। त्यो प्रतिनिधि सभा नियमावली बनाउँदाखेरि नै त्यहाँ पनि यसमा घनीभूत छलफल भयो। तर अब जो संसदको संसदीय व्यवस्थाका अभ्यस्त राजनीतिक दलहरूको उहाँले चाहिँ नि कार्यतालिका बनाएर जानलाई अलि अप्ठ्यारो हुन्छ भन्ने खालको उहाँहरूको कुरा थियो। तर अहिले अब भोगाइले अनुभवले के भयो भने अब कार्यतालिकामै जाँदाखेरि पो राम्रो हुने हो भन्ने ठाउँमा हामी सबै पुग्यौँ। त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै उठाएको कुरा भयो। अब यो नसकिने भन्ने होइन, यसमा दुईटा तिनवटा कुरा चाहिँ नै असाध्यै महत्त्वपूर्ण हुन्छ। एउटा सरकार असाध्यै महत्त्वपूर्ण हुन्छ यो कार्यतालिका अनुसार सदनको काम कारबाही अगाडि बढाउनलाई। अर्को संसदको कार्यव्यवस्था परामर्श समिति लगायत कार्यव्यवस्था, सङ्घीय संसदको कार्यव्यवस्था पनि यसमा जिम्मेवार हुन्छ। सामान्य सभामुखको सचिवालय पनि यसमा त्यसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र राजनीतिक दलहरू, राजनीतिक दलमा र प्रमुख सचेतकहरू हामी, यो चार पाँचवटा एक अर्कासँग सम्बन्ध राख्ने संस्थानहरूले सहकार्य गरे र एक अर्कालाई बुझे र सजिलो बनाउनेतिर लाग्यो भने यो कार्यतालिकाबाट जान नसकिने भन्ने होइन। तर त्यसका अप्ठ्याराहरू भनेको जब मत विभाजन हुन्छन्, संसद त फेरि अन्ततगत बहुमत अल्पमतमा जान्छ, सरकार पक्ष बहुमतमा हुन्छ स्वाभाविक रूपमा, जसको बहुमत पुग्छ त्यसले सरकार बनाएको हुन्छ, प्रतिपक्षहरू प्रमुख प्रतिपक्षहरू अल्पमतमा हुन्छन्। यसरी कहिलेकाहीँ मुद्दाहरूमा चाहिँ नि त्यो संसद फेरि ठ्याक्कै हामीले भने जस्तो त्यो कार्यतालिकामा जाने कुरा सदैव त्यो एकदम हार्ड एन्ड फास्ट चाहिँ हुँदैन। तर संसद कहिले चलाउने, कति चलाउने होइन, अधिवेशन कहाँसम्म लाने, कुन कुन बेला के के गर्ने, जस्तो प्री बजेट डिस्कसन कहिले गर्ने, यी यावत कुराहरू त मजाले कार्यतालिकाबाट गर्न सकिन्छ। संसद नियन्त्रित हुनु भएन कुनै पनि कुराबाट। पहिलो कुरा, संसदको सार्वभौमिकतालाई हामीले बचाइराख्ने हो भने, संसदलाई गतिशील बनाउने हो भने, संसद जनता र देशको पक्षमा बनाउने हो भने त त्यसलाई कुनै पनि बहानामा नियन्त्रणमा राख्नु हुँदैन। चाहे त्यो कार्यतालिका बनाएर होस्, चाहे त्यो अन्य अन्य कारणले सरकारका तर्फबाट होस् अथवा संसदमा भएका ठुला पार्टी कसैले पनि नियन्त्रण गर्नु हुँदैन। भन्नुको अर्थ के हो भने यो चाहिँ नि गर्दै नगर्ने भन्ने संसदमा हुँदैन। भोलि जनताको माथि अन्याय अत्याचार भयो भने हामीले संसदमा अवरुद्ध गर्नुपर्ने स्थिति हुनसक्छ। त्यो एउटा लोक विधि प्रक्रिया नै हो। तर कुरा के हो भने नचाहिँदो कुरामा चाहिँ नि नगरौँ, अप्ठ्यारो पार्ने, संसदको काम कारबाहीलाई अप्ठ्यारो पार्ने कुरा चाहिँ नि नगरौँ। जुन कुरा संवादबाट, छलफलबाट, बहसबाट सम्भव हुन्छ, त्यसको समाधानमा जान सकिन्छ, त्यहाँतिर लाग्नु पर्यो। तर फेरि संसदमा यो चाहिँ हामी गर्दै गर्दैनौँ भन्यो भने त्यो भोलि प्रत्युत्पादक पनि हुनसक्छ। किनभने सरकारलाई त नियन्त्रण गर्नुपर्छ, सरकारलाई नियन्त्रण गर्ने संसदले हो। अनि संसदमा हामीले संसदले नियन्त्रण गर्न थाल्यौँ यो वा त्यो मान्यौँ भने भोलि सरकार त झन्झन अनियन्त्रित हुन थाल्छ। त्यही भएर त्यो चाहिँ नि गर्नु हुँदैन। तर के चाहिँ नि हो भने नचाहिँदा कुराहरूमा होइन, पार्टी नेता विशेषका युगोमा, पार्टी विशेषका चाहिँ नि एकअर्काको चाहिँ नि आपसी टकरावमा चाहिँ नि पूर्ण संसदलाई बन्दी बनाउने, संसदको काम कारबाहीलाई चाहिँ नि प्रभावित गर्ने काम चाहिँ नि गर्नुहुन्न। होइन, कार्यतालिका त कार्यव्यवस्था परामर्श समितिबाटै अनुमोदन हुन्छ, त्यहाँबाट ल्याइन्छ। तयारी सचिवालयका साथीहरूले गर्नुहुन्छ। अहिले पनि टेन्टेटिभली एउटा तयारी गर्नुभएको छ, त्यो उहाँहरूको कामभित्र नै पर्यो होइन। कार्यव्यवस्था, संसदको जुन कार्यव्यवस्था छ त्यो विभागले तयारी गर्छ, सामान्य सभामुखको सचिवालयले पनि त्यसमा वर्कआउट गर्छ, सम्बन्धित ठाउँहरूमा सोधपुछ गरेर, अनि अन्ततोगत कार्यव्यवस्था परामर्श समितिबाट आउने हो। त्यो चाहिँ नि एउटा सम्भावित, जस्तो संसदका आउने संसद पनि सम्भावित कार्यसूची हो नि त। किनभने तत्समयमा केही घटना प्रतिघटनाहरूले त्यो काम प्राथमिकता हेरफेर हुनसक्छ। त्यस्तो सम्भावित चाहिँ नि बनाउने हो, तर त्यो नै हो भन्ने कुरा चाहिँ हुँदैन। किनभने फेरि पनि अघि तपाईँले भने जस्तै राजनीतिक घटनाक्रम यो त्यो क्षेत्रका हिसाबमा विश्वमै भोलि अब केही मानव सङ्कट आइदिएला, त्यहाँतिर संसदले काम, यो यावत कुराहरू हुन्छन्। तर कमसेकम सरसर्ती हामी यसरी जान्छौँ है, योबाट सुरु गर्छौँ, यहाँ यहाँ यो गर्छौँ भन्ने एउटा टेन्टेटिभ प्लान चाहिँ नि गर्न सक्छ, जुन अहिलेको कार्यतालिकामा हामी गर्ने प्रयास गर्दैछौँ।